यदि हाम्रो सोलर सिस्टम अर्बौं अर्ब समान प्रणालीहरूमध्ये एउटा सामान्य उदाहरण हो भने एक्स्ट्राटेरेस्ट्रियल्स अर्थात् पृथ्वी बाहिरको जीवन कहाँ छन्? आजसम्म त ब्रह्माण्डमा बुद्धिमान जीवनको कुनै न कुनै संकेत पत्ता लागिसक्नु पर्थ्यो, तर हामीले देखेका छैनौं, सुनेका छैनौं। यस कस्मिक साइलेन्सको एउटा सम्भावित उत्तर छ र यो उत्तर सबैभन्दा डरलाग्दो हुन सक्छ, किनकि यदि वास्तवमै बाहिर कतै एलियन सिभिलाइजेसन छ भने उनीहरूलाई थाहा छ कि हामी यहाँ छौं र यो कुरा हामी सबैलाई डर लाग्नुपर्ने कुरा हो। तपाईले फर्मी प्याराडक्स भन्ने शब्द सुन्नुभएको होला। यसलाई साधारण भाषामा यदि ब्रह्माण्डमा बुद्धिमान जीवन सामान्य छ भने तिनीहरू सबै कहाँ छन् भन्ने हुन्छ। धेरैलाई लाग्छ कि फिजिसिस्ट एनरिको फर्मीले यो विषयमा रिसर्च पेपर लेखेका थिए, तर त्यो सत्य होइन। फर्मीले संसारको पहिलो प्रोटोटाइप न्युक्लियर रियाक्टर निर्माण गरेका थिए, तर उनले एक्स्ट्राटेरेस्ट्रियल्स बारे धेरै लेखेका थिएनन्। 1950मा लोस आलामोसमा लन्चको समयमा एक कार्टुन देखेपछि उनले मजाकमै सोधे, "Where is everybody?" यो प्रश्नपछि फर्मी प्याराडक्स भनेर चिनियो, तर वास्तविकमा उनले एलियनको अस्तित्व अस्वीकार गरेका थिएनन्। उनले भनेको केवल इन्टरस्टेलर ट्राभल कठिन, बेकार वा टेक्नोलोजिकल सिभिलाइजेसन लामो समयसम्म टिक्दैन भन्ने थियो। 1975मा खगोलशास्त्री माइकल हार्टले लेखे, "They are not here, therefore they do not exist." उनको तर्क, यदि बुद्धिमान एलियन्स छन् भने उनीहरूले मिल्कीवे ग्यालेक्सीमा आफ्नो उपस्थिति जनाइसकेको हुन्थे, नभएकाले हामी नै एक्लो बुद्धिमान जाति हौं। 1980मा भौतिकशास्त्री फ्र्याङ्क टिप्लरले थपे, यदि कुनै सभ्यताले अर्बौं ताराहरूमा विस्तार गर्नु पर्यो भने उनीहरूले सेल्फ रेप्लिकेटिङ एआई मसिन्स प्रयोग गर्थे। यदि यस्तो सम्भव छ र हामीले कुनै देखेका छैनौं भने सम्भवतः हामी नै ग्यालेक्सीका एकमात्र बुद्धिमान सभ्यता हौं। चाइनिज साइन्स फिक्सन राइटर लियु चिसिनले प्रस्तुत गरेको डार्क फरेस्ट थियोरी अनुसार ब्रह्माण्ड एक विशाल अँध्यारो जंगल हो। त्यहाँ सबै सभ्यताहरू शिकारी हुन् र कसैले पनि आफ्नो उपस्थितिको संकेत दिँदैनन्, किनकि संकेत दिनु भनेको खतरनाक प्राणी वा प्रतिस्पर्धी शिकारीको ध्यान खिच्नु हो। हामीले भने लामो समयदेखि संकेत पठाइरहेका छौं, radio signals, TV broadcasts, Voyager probes। यो अँध्यारो जंगलमा उज्यालो टर्च बाल्नु जस्तै हो। अब प्रश्न, यो प्रकाश कसले देख्छ र उनीहरूले के गर्नेछन्? आर्थर क्लार्कले भने, "Either we are alone in the universe or we are not. Both are equally terrifying." यदि भेट हुन्छ भने के उनीहरूले हामीलाई मद्दत गर्नेछन् वा नष्ट गर्नेछन्? यदि उनीहरू इन्टरस्टेलर ट्राभल गर्न सक्षम छन् भने उनीहरूको वेपन्स टेक्नोलोजी हाम्रो भन्दा धेरै उन्नत हुनेछ। त्यसैले डार्क फरेस्ट थियोरी भन्छ, सबैले मौन बस्छन् नष्ट हुने डरले, तर हामी भने पहिले नै धेरै नोइजी भइसकेका छौं। अर्को सम्भावना, सायद ब्रह्माण्डमा कोही छैनन्। 40 अर्ब जति अर्थ साइज्ड प्लानेट्स ह्याबिटेबल जोनमा भए पनि ती प्लानेट्स प्रारम्भिक चरणमा अस्थिर हुन्छन्। जीवन विकासका लागि केवल केही सय मिलियन वर्षको समय हुन्छ। हाम्रो पृथ्वीले अनगिन्ती संकट झेलेको छ, asteroid impacts, supernova radiation, ice ages, तर बाँच्न सफल भयो। सायद अरू ग्रहहरू त्यस्तो भाग्यमानी भएनन्। हामी मात्र छौं वा छैनौं, फर्मी प्याराडक्स अझै अनुत्तरित छ। सायद युएफओ डकुमेन्ट्सका ती अस्पष्ट तस्विरहरू मात्र सुरुवात हुन्। टेलिस्कोप्सहरू आकाश स्क्यान गरिरहेका छन् र कहिलेकाहीँ लाग्छ, उत्तर पाउन अब धेरै समय छैन। तर प्रश्न, के हामी अझै खोजिरहने वा यो अँध्यारो जंगलमा मौन बस्ने?